प्राकृतिक स्रोत, राजस्व तथा जनशक्ति व्यवस्थापनबारे तीनै तहका सरकारबीच नयाँ नयाँ विवाद देखा परेका छन्। यिनै विषयमा सहकर्मी युवराज आचार्यले अन्तर सरकारी वित्त परिषदका विज्ञ सदस्य खिमलाल देवकोटासँग कुराकानी गरेका छन्।
सर, यहाँ चाहिँ आज दिनभर जसो अन्तर सरकारी वित्त परिषद बैठकमा हुनुहुन्थ्यो, उक्त बैठकमा चाहिँ के कस्ता विषयहरूमा छलफल भएका छन्?
वास्तवमा छोटो समयमा तीन तहको सरकारको जुन हामी समन्वय, सहकारिता र सहअस्तित्वको जुन सिद्धान्तको आधारमा हाम्रो जुन सङ्घीयता अगाडि बढेको छ, त्यसले गर्दाखेरि अब तल प्रदेशले गरेका कामहरू, स्थानीय तहले गरेका कामहरू होइन, अब किनभने हामी त पहिलो पटक सङ्घीयतामा प्रवेश गरेका छौँ र हाम्रो बिल्कुल नयाँ अनुभव पनि हो, हामी सिक्दैछौँ कतिपय कुराहरू होइन, सिक्दैछौँ। त्यस कारण यो अनुभव आदान प्रदान गर्ने थलो पनि हो क्या, थलो कतिपय समस्या अब अनुदानमा रहेका समस्याहरू होइन, राजस्वमा रहेका समस्याहरूका विषयमा छलफल हुन्छ। अनि त्यसले गर्दाखेरि यो विषयको छलफल हो, लामो छलफल भयो, 8-10 वटा बैठक एजेन्डाहरू थिए, सबै प्रदेशका अर्थमन्त्रीले आफ्नो धारणा राख्नुभयो होइन, स्थानीय तहका पदाधिकारीले आफ्नो धारणा राख्नुभयो, विज्ञहरूले आफ्नो धारणा राख्नुभयो।
खास गरी छलफलमा चाहिँ के कस्ता समस्याहरू प्रदेशमा रहेछन्, कस्तो खालको समस्याहरू लिएर उहाँहरू आउनुभएको थियो, बैठकमा समस्याहरूको विषयमा कस्ता समस्याका विषयमा छलफल भयो?
अब समस्या चाहिँ कस्तो छ भने अब एउटै समस्या छ। अब हुन त यो थलो बनेको वित्त सम्बन्धी, राजस्व सम्बन्धी, अनुदान सम्बन्धी डिस्कसन गर्ने थलो हो होइन, तर धेरैको समस्या चाहिँ के रह्यो भने कर्मचारीकै समस्या रह्यो होइन। इभन स्थानीय तहको पदाधिकारीले पनि हामी अझै कर्मचारी आउनु भएको छैन, पुग्नु भएन भन्नुभएको छ। इभन प्रदेशमा पनि विशेष गरी 3 नम्बर प्रदेश बाहेक अरू सबै प्रदेशको गुनासो त्यही आयो होइन। त्यसले गर्दाखेरि अरू अनुदानको पाटोमा पनि कस्तो भइदियो भने अब अनुदान विशेष गरी अब यो के अरे सम्पूरक अनुदान छ, विशेष अनुदान छ, राजस्व बाँडफाँडको अर्को पाटो भइदियो, वित्तीय समानीकरण छ होइन। त्यसले गर्दाखेरि अनुदानको पाटोमा पनि सङ्घीय सरकारले जुन अनुदान पठाउँछ अथवा यो के अरे सशर्तका अनुदान भए, सशर्तको अनुदानको फिगर चाहिँ गत वर्षभन्दा कम भयो, प्रदेशलाई नि कम भयो, स्थानीय तहलाई नि कम भयो भन्ने एउटा त्यो पाटो रह्यो। त्यसले गर्दाखेरि योजनाका कुराहरूमा चाहिँ अलिक देखिने खालका योजनाहरू भएन होइन। अब स्थानीय तहको गुनासो के भइदियो भने हामीलाई अब प्रदेशले पनि त्यही योजना दिएको छ, सङ्घको पनि त्यही योजना छ, धेरै ठाउँबाट, किनभने योजनाहरूमा पनि ओभरल्यापिङ भयो भन्ने कुराहरू आयो। त्यसले गर्दाखेरि यो थलो हो कतिपय कुराहरूमा र यो कानुनको संशोधनको कुराहरू पनि छ होइन। त्यसले गर्दाखेरि यो पाटोमा अब प्राकृतिक साधनको रोयल्टी कुराहरू पनि भयो हेर्नुहोस्
स्रोत बाँडफाँडकै विषयमा कुरा गर्दाखेरि ती विवादलाई लिएर हामीले कसरी त्यसलाई सम्बोधन गर्न सक्छौँ अथवा ती विवाद कसरी निरूपण गर्न सक्छौँ भन्नेतिर हाम्रो छलफल केन्द्रित भएको भए।
होइन। एकदमै मलाई लाग्छ एकदमै राम्रो फोरम हो। त्यसले गर्दाखेरि यो विवादहरू भएको छ, त्यसले गर्दाखेरि विवाद चाहिँ हामीले अब कतिपय कुराहरूमा जस्तो 2 नम्बरको कुराहरू पनि, जस्तो वनको कुराहरू पनि आज हाम्रो भएन, तर यसलाई इन्डाइरेक्टली चाहिँ छलफल चाहिँ भएको छ, छलफल भएको छ विशेष गरी प्राकृतिक साधन स्रोतको बाँडफाँडको सम्बन्धमा। किनभने संविधानमा त अब कतिपय कुराहरूमा प्रदेशको अधिकारका कुराहरू, सङ्घका स्थानीयका अधिकारहरू छ, तर स्पष्ट रूपमा प्राकृतिक साधन स्रोतको स्पष्ट रूपमा कानुन चाहिँ बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ मेसेज चाहिँ गएको छ आज।
सङ्घीयतामा स्रोत बाँडफाँडकै विषयमा अहिले जुन विवाद आइरहेको छ, यो विवाद आउने समय हो?
यो विवादका कुराहरूमा चाहिँ अहिले तुरुन्त आउनुपर्ने विषय पनि होइन कतिपय कुराहरू, तर कामको त्यसले गर्दाखेरि कतिपय कर्मचारीहरू पनि गए होइन। त्यसकारण अब संविधानले कतिपय जिम्मेवारी राष्ट्रिय वन चाहिँ प्रदेशको भनेको छ, कतिपय राष्ट्रिय वन सम्बन्धी नीति सङ्घीय भनेको हुनाले कतिपय कुराहरूमा यो बुझाइको समस्या हो पनि जस्तो लाग्छ। त्यसले गर्दाखेरि कतिपय कुराहरूमा मैले भने नि यो फोरममा के, यो फोरममा जस्तो प्रदेश समन्वय परिषद भयो होइन, अन्तर सरकारी वित्त परिषद, यो फोरममा सुरुमा छलफल गरिसकेपछि मात्रै हामीले अब यो मुद्दा हाल्ने कुराहरूमा त्यसपछि गएको भए पनि हुन्थ्यो जस्तो लाग्छ। तर वास्तवमा मलाई के लाग्छ, सुरुमा विवादै गर्ने विषय चाहिँ होइन होइन। त्यसले गर्दाखेरि आपसी सहमति, सहकार्य र समन्वय गर्ने हो नि कतिपय कुराहरू होइन, समन्वय सहकार्य गरेर जाने हो।